जब कसैलाई कसैसँग माया हुन्छ त मानौ उसको पुरै दुनियाँ नै बदलिजान्छ। तर कहिलेकाहीँ समय सँगसँगै तपाईको आफ्नो मायामा पनि बदलाव देखिन सक्छ। बदलिदो समय सँगसँगै बदलिदो सम्बन्धहरूको केही यस्तै कहानी म तपाईलाई आज सुनाउन जाँदैछु। एउटा फ्ल्याटको पहिलो कोठामा एउटा स्वयता नामको केटी रहने गर्थे अनि दोस्रो कोठामा अंकुर नामको केटा रहन्थ्यो। स्वयता बिकम फाइनल इयरमा पढाइ गर्थे अनि अंकुर इन्जिनियरिङको फाइनलमा थियो। स्वयता र अंकुर एकअर्कालाई एकदमै धेरै माया गर्थे। दुवैको परिवार बीच पनि एकदमै राम्रो सम्बन्ध थियो। दुवैको परिवार बीच आवत जावत हुन्थ्यो। हरेक दुःख सुखमा दुवैको परिवार साथ रहन्थ्यो। यही कारण पनि स्वयता र अंकुरको बीचमा एकदमै राम्रो सम्बन्ध थियो, जुन सम्बन्ध बिस्तारै बदलिँदो समय सँगसँगै मायामा परिणत भएको थियो। अंकुर कुनै न कुनै बहानामा स्वयताको घर आउने जाने गर्दथ्यो अनि स्वयता पनि अंकुरको घर जाने आउने गर्थे। दुवैको मायाको सिलसिला यसरी नै चलिरह्यो। एक दिन स्वयताको ठुलो दाजु अंकुरको घरबाट फर्कँदै गर्दा सिँढीबाट झर्दै थिए। उसै समय अचानक एउटा पेपर मुनि झरेको देख्यो। तर जब त्यो पेपरलाई स्वयताको दाजुले खोल्यो, जहाँ लेखेको पढेर उसको होसै उडेको थियो अनि रिसले रातो पिरो भइगयो। घर आउन साथ उसले सबैभन्दा पहिला स्वयता र बुबा आमालाई सोध्यो। आमालाई त्यो पेपर दिँदै स्वयतालाई एक थप्पड मार्यो। त्यो पेपर पढेर बुबा आमाको पनि होसै उड्यो। त्यसपछि स्वयताको आमाले पनि उसलाई खुब गाली गर्नुभयो कि यसैको लागि तँलाई फ्री छोडिदियो, पढाइ गर्नु छोडेर यहीँ गर्छेस् त। त्यो पेपर एउटा लेटर थियो, अर्थात् चिठी थियो, जुन अंकुरले स्वयतालाई दिएको थियो, जुन स्वयताको हातबाट खसेको थियो। जब यो कुरा थाहा भयो त्यसपछि दुवै परिवारबीच दूरी बढ्न थाल्यो। तर स्वयता र अंकुरको माया कहाँ कम हुनेवाला थियो र दुवैजना कलेजको बहानामा बाहिर भेट्न थाल्यो। झन् दुवैजना ज्यादा फ्री भए झैँ कहिले रेस्टुरेन्ट जान्थे त कहिले पार्क, कफी सप। बिस्तारै बिस्तारै दुवैबीच माया झनै गाढा हुन थाल्यो। हेर्दा हेर्दै अंकुरले आफ्नो इन्जिनियरिङ सकायो। अब ऊ जबको लागि त्यो ठाउँबाट बाहिर जाँदै थियो। अंकुर जाने कुराले स्वयता धेरै दुखी थिए। तर आखिरमा एक दिन अंकुर गइ नै हाल्यो। अंकुर गएपछि अब दुवैको फोनमै कुरा हुन्थ्यो। जब समय हुन्थ्यो त दुवैजना घन्टौँसम्म कुरा गर्थे। तर बिस्तारै बिस्तारै अंकुरको फोन कम आउन थाल्यो। जब स्वयता फोन गर्थे त अंकुरले रिसिभ गरेर म बिजी छु, भरे गर्छु म भन्दै फोन राख्न थाल्यो। एकपटक होइन, दुई पटक होइन, बार बार उसको फोनको प्रतीक्षामा समय बित्न थाल्यो स्वयताको। कहिले अंकुरले फोन नै उठाउँदैन थियो। यसरी नै बिस्तारै स्वयता अंकुरको लागि मानव पागल नै भइजान्थ्यो। स्वयतालाई यता न खान मन लाग्थ्यो, न त भोक तिर्खा नै लाग्थ्यो, न त पढाइमा ध्यान नै दिन सकी। स्वयतालाई असह्य हुन्थ्यो कि अंकुरको बेवास्ताले छिया छिया हुन्थे। एकपटक अंकुर घर आयो। स्वयता एकदमै खुसी थिए। सोचिन् कि अंकुरले मलाई अवश्य भेट्नेछ। तर अंकुरले यस्तो व्यवहार गर्यो कि ऊ स्वयतालाई चिन्दैन। यो देखेर स्वयता टुटिगयो। स्वयतालाई अब यो लाग्यो कि अंकुर बाहिर जबमा गएपछि ऊ आफ्नो लाइफमा अघि बढिसक्यो, हुन सक्छ उसले अरू नै कोही भेट्यो।
मभन्दा राम्री, मैले भन्दा धेरै माया गर्ने, या त उसको परिवारले भनेर मसँग सम्बन्ध नै राख्न चाहन्न। स्वयताले धेरै पटक आफ्नो मनलाई सम्झाउने कोसिस गरिन्, तर स्वयता आफ्नो अंकुरलाई भुल्नै सकिरहेको थिएन। अब त स्वयतालाई मायामा विश्वास पनि लाग्न छोड्यो। उसलाई यो कुराले साह्रै पीडा हुन्थ्यो कि आखिर अंकुर किन बदलियो। अब स्वयता पनि एउटा राम्रो कम्पनीमा जब गर्छिन्। उसको साथमा सबै कुरा छ, तर पनि रातमा अक्सर यही नै सोच्ने गर्छिन् कि सबै कुरा पाएँ, तर उसलाई किन पाउन सकिनँ। तपाईलाई यो कथा कस्तो लाग्यो? आगामी दिनहरूमा पनि यस्तै कथाहरू सुन्न चाहनुहुन्छ भने अवश्य कमेन्ट बक्समा कथा कस्तो लाग्यो, कस्तो कथाहरू सुन्न चाहनुहुन्छ आगामी दिनहरूमा अवश्य कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईको अमूल्य समयको लागि धेरै धन्यवाद।